ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। आज म किर्तिपुर नगरपालिकातिर आइपुगेको छु। यहाँ चाहिँ श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फ उम्मेदवार डाक्टर धनबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँले चाहिँ एउटा स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको रहेछ। एउटा बौद्धिक श्रमदान चाहिँ यहाँ गरिरहनु भएको छ।
तपाईँलाई सकेसम्म खोल्न लाउँदिनँ, पऱ्यो भने हाम्रो चुनावी अभियान त यही हो, काम गरेर यसो हामी चाहिँ मतदातासँग भिज्ने हो, अरू जस्तो नमस्ते गरेर जाँदैन।
ल ठिक छ। उहाँले चाहिँ एउटा आफ्नो डक्टरी ज्ञानलाई चाहिँ उहाँले एउटा बौद्धिक श्रमदानको रूपमा चाहिँ श्रमदान गरिरहनु भएको छ र स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ।
160 छ, अलिक बढी छ होला। तपाईँको औषधि खानुहुन्छ?
सँगसँगै एउटा चुनावी प्रचार प्रसार पनि गरिरहनु भएको छ।
खाएको छ? अनि औषधि ल्याएर देखाउनु। सधैँ ठिक हुनको लागि एउटा काम गर्नुपर्छ तपाईँले, दिनको एक दिन चाहिँ, ए दिनको 1 घन्टा जति चाहिँ पसिना आउने काम गर्नुपर्छ जुनैको चाहिँ
के काम? ओहो, हाम्रो काम त भनिसाध्यै छैन,
गाई तिनवटा पालेको थिएँ यो मान्छेले।
है। हजुर है।
दौडधुपै हो काम चाहिँ। अब
भाउजू हो।
अनि तौल घट्नु पर्यो,
तौल चाहिँ केही गरी घटेन हेर्नु अब के गर्ने है, अब जति काम गरे तौल घट्यो होला भएन मेरो त।
घटेन है, घटेन। त्यसो भए तपाईँले 8 घन्टा ग्याप राख्नु पर्यो खानेकुराहरू। बिहान 8 बजी खानुभयो भने एकैचोटि 4 बजी खाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँले
टर्न त्यो त डर छ भन्नु पर्ने, 8 बजी खानु भोक लागेको छ, अब के गर्नु भने
बिचबिचमा खायो भने झन् थुप्रिँदै थुप्रिँदै त्यही जे खायो त्यही थुप्रिनु त हाम्रो शरीरमा के कसो
अब खाना चाहिँ कन्ट्रोल गर्नै सकेन क्या है बुवा, के हो के हो भने अब।
हामीले
ढेँडा डल्लो रोटीको पाङ्रा खानुपर्छ यिनीहरूलाई।
हो त्यति भयो भने पुग्छ, त्यतिले नै
हो
धेरै
घट्छ।
सही भन्नुभयो त्यो त।
भात लाग्यो।
त्यो पनि गहुँ, त्यो पनि गहुँको होइन, पिठोको त हुँदैन, पिठोले त बढाउँछ।
अँ है, मैदा पिठो त है बढाउने हो।
यस्तै कुराहरू हामी हाम्रै वरिपरि भएका ज्ञानहरू बटुल्दै घर गाउँ घर आएको छु म है।
काम त गर्नुहुन्छ है तपाईँ?
बिहान 4:30 उठ्यो भने बेलुकासम्म यत्तिको हिँडेर उ भयो नि त।
नयाँ कुरा केही पनि छैन, तर थाहा नभएर मात्र नौलो लाग्यो।
वेट चाहिँ नघट्ने है,
वेट नघट्नु नि हेर्नु।
शुभ नाम तपाईँको?
मेरो लक्ष्मी सिंह।
लक्ष्मी है।
फङ्सन गर्नु।
यो कुन चाहिँ यो चिन्ह हो, के हो?
अञ्जुलीको माटो रे यहाँ पाउनु,
हो, मैले माटो माटो भन्छु, कुन चाहिँ हो थाहा छ।
यहाँ चिन्ने लाखा नि स्वस्तिक चिन्ह क्या। जुनमा हुन्छ बाबु,
100/60 छ।
बढी छ है?
कहिले होइन, कहिलेकाहीँ रिङ्गटा लाग्न सक्छ।
होइन, मेरो त 2 वर्ष भयो डाक्टर साहब मैले खाएको औषधि।
के औषधि खानुभयो? 100/60 छ अहिले।
100/60।
कहिले कहिले लो नै भइदिन्छ
अहिले हिँडेँ बिहान हिजो औषधि खायो भने
100/60 है,
ए लो है।
लो लो
100/60 mmHg। तपाईँले के औषधि खानु भएको छ मलाई देखाउनु होला,
होइन, औषधि खाने हुन्छ, हाम्रो नि हुन्छ लो।
अँ
औषधि म घटाइदिन्छु।
एम्लोड 5 र पोटासियम 50।
पोटासियम साइट्रेट, ए पोटासियम लोसार्टन पोटासियम खानुभयो होला, एम्लोड 5, त्यो दुइटै औषधि लिएर आउनु, एउटा मात्र खानु लाउँछु म तपाईँलाई,
एम्लोड।
हो, हस्।
घटाइदिन्छु। अनि घटाउँदा अनि त्यो घटाउँदा घटाउँदा फेरि तपाईँको नर्मल रेन्जमा आयो
दुइटा खानु भएको छ प्रेसर क्या।
खान खानु भएन?
भने औषधि बन्द गरिदिन्छु।
ए कागजै छैन त मलाई, खोइ कागज के आइ?
अहिले 2-3 दिन मैले 4-5 किलोमिटर हिँडाउने गरेको छु, त्यो भएर।
अँ छैन, दिनुभएको
ल त्यो पनि राम्रो, अझ त्योभन्दा बेसी राम्रो कसैले स्याबास भन्ने खालको कामहरू लगाइदिनु, जहाँबाट पसिना आउँछ।
डाक्टर साहब मलाई यस्तो कागजै दिनुभएको छैन है।
ए हुन्छ, त्यो लिनु होला
पसिना आउने कामै के गर्ने के डाक्टर साहब?
यस्तो भनेर
एक हप्तामा दिनको 4-5 किलोमिटर हिँड्नु थालेँ, त्यसले नै असर गरेर लो भयो।
यस्तो
है। त्यो गर्दाखेरि के हुन्छ भन्दा एक आफ्नो शरीरको व्यायाम पनि भयो,
नाम चाहिँ नाम भन्नु।
हजुर
दोस्रो कुरा अब काम कसैले गरिदिँदाखेरि केही फल्ने फुल्ने काम हुन्छ खेतीबारीको, त्यसले गर्दाखेरि खेत पनि फल्यो, त्यो
हजुर,
ओ 110
फल्दाखेरि केही खान पनि पाइयो।
गर्ने ठाउँै छैन।
अनि त्यसपछि अर्को भनेको कसैको हामी चाहिँ मद्दत गर्दाखेरि कसैले अब धन्यवाद दिन्छ, स्याबास, त्योभन्दा उहाँहरूको अनुहारमा जुन चाहिँ खुसियाली आउँछ नि, त्यो हाम्रो
कति छ सुगर चाहिँ?
नर्मल छ।
अनुहारमा झल्किन्छ क्या।
136।
त्यसले गर्दा हामीलाई डबल फाइदा हुन्छ, ट्रिपल फाइदा हुन्छ।
ओ अस्ति 80 थियो, लो भयो भन्दा आउँदा जे पनि खाएर 136 भएछ।
हो यसरी नै बाँच्नुपर्छ हामी। हामी चाहिँ अहिले के भयो, सबै स्वार्थी भयौँ क्या, कमाउनु आफ्नो लागि
काम पनि गर्नुभयो होला नि त।
भर्खर हिँड्दा हिँड्दै आएको है।
कमाउने, श्रम त गऱ्यौँ तर आफ्नो लागि मात्रै गर्दाखेरि समाजमा के भयो, खाली भयो, अभाव भयो।
सुगर होला नि डर पो लाग्यो है फेरि।
त्यसले गर्दाखेरि समाज खाली अभाव भएको कारणले गर्दाखेरि
36 त छ नि, फेरि बढ्यो भने बबाल छ।
खान खानु भएन, खाएको मात्रै 136 नर्मल,
कसैले केही कुरा पाउनु खोज्दाखेरि केही पैसै चाहियो, त्यहाँ मन भएर भएन।
नर्मलै भयो है। खाएर कतिसम्म नर्मल हुन्छ?
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी चाहिँ अभावै अभाव भयौँ।
140सम्म।
पहिलाको समाज कस्तो थियो, 40-50 वर्ष अगाडि सबै कुरा समाजमा हुन्थ्यो, पैसा हुँदैन थियो,
डर लाग्यो 136 भयो।
होइन,
तर समाजमै भएको कारणले गर्दाखेरि कसैले केही माग्यो भने नि ल
136 भोलि पर्सि 140 पुग्यो नि है।
40 भन्दा 200 300 400 हुन्छ मान्छेको।
अहिलेलाई काम चलाउन लिनु भनेर दिन्छ। नुन पैँचो माग्थ्यौँ, चिनी पैँचो माग्थ्यौँ होइन,
240।
ए हजुर, 560।
पुग्थ्यो त। तर अहिले के छ, नुन चिनी छैन
ल अनि
ल
भने पनि पैसा भएन भने के पनि हुँदैन।
हामीहरूको 160-70 जमानामै त्यसलाई
केही पनि हुँदैन।
अनि मान्छे देख्यो भने नि ए यो
ठुलो बढिया भन्ने होइन।
सुगर प्रेसर नापे पऱ्यो,
मान्छे के माग्ला भनेर फर्किहाल्छ होइन।
अँ रियल्ली हो त्यो।
सोध्नुहोस् न।
त्यो भएर हामी यस्तो समाजमा बाँच्नु।
होइन, स्वस्थ भन्दा न ऊ भइहाल्यो नि होइन, रमाइलो यसै रमाइलो छ नि होइन।
अब कसलाई भोट दिने?
सुगर।
हजुर, कसलाई भोट दिने उहाँ भनिदिनुहोस्।
ल दिदी नमस्ते,
अञ्जलीको माटो भनिदिनु।
नमस्ते बाबु, नमस्ते।
के जाँच गराउनु भएछ?
मैले सुगर र प्रेसर, सुगर पनि प्रेसर पनि ठिकै रहेछ, ठिक छ।
कस्तो रहेछ तपाईँको सुगर प्रेसर? ठिक छ? ए अनि कसले जाँचाउनु भयो त?
हाम्रो डाक्टर धनबहादुर श्रेष्ठले
जाँच श्रेष्ठ। ए, उहाँ को हुनुहुन्छ त अनि? उहाँ उहाँ अँ
यो श्रम संस्कृति पार्टीको चाहिँ यो क्षेत्र नम्बर 10बाट चाहिँ उठ्नु भएको रहेछ अञ्जलीको माटोमा हर्क सङ्पाङबाट के।
अँ अँ अँ
अनि उहाँले त्यही अभियानमा चाहिँ यहाँ पनि जाँच्न आउनु भएको छ कि सबैलाई, जनताहरूलाई।
अँ ए ए ए, त्यही अनुसार तपाईँले पनि जचाउनु भयो।
अब हजुर हजुर
ए ल ठिक छ। अब तपाईँको स्वास्थ्यको बारेमा यसरी बेला बेलामा जचाइराख्नुपर्छ, ख्याल गरिराख्नुपर्छ।
हस्
कम्तीमा पनि एक वर्षमा एकचोटि चाहिँ स्वास्थ्य चाहिँ चेक जाँच गरिरहनुपर्छ।
हजुर
र यसरी श्रम संस्कृति पार्टीले चाहिँ श्रमदान गर्नुपर्छ, श्रमदान गर्नुपर्छ बेला बेलामा, हप्ताको एक दिन।
हो एकदम हजुर हजुर यो पनि श्रम राम्रै हो हो।
यो पनि श्रम नै हो उहाँको, होइन? यसरी चाहिँ हप्ताको एक दिन चाहिँ अब इन्जिनियरले इन्जिनियरिङ श्रम गर्ने, डक्टरले डक्टरको श्रम गर्ने, होइन?
डक्टर श्रम हो एकदमै
सबैलाई स्वास्थ्य शिक्षा, स्वास्थ्य चाहिँ हप्ताको एक दिन चाहिँ निःशुल्क चेक गरायो भने होइन, त्यसरी अब जसले जे जानेको छ त्यो चाहिँ श्रम गर्नुपर्छ भनेर चाहिँ श्रम संस्कृति पार्टी चाहिँ आएको हो।
सबैलाई थाहा पनि भयो नि होइन र। हो हजुर
उसले सरकारमा गइसकेपछि यसरी चाहिँ स्वास्थ्य शिविर पनि निःशुल्क हप्ताको एक दिन, होइन?
निःशुल्क हजुर
अब उहाँले चेक गर्नु जानेछ चेक गर्ने, अरूले अब बेल्चा हान्नु जानेछ बेल्चा हान्ने, होइन?
हान्ने उहाँले भन्नुभएको छ मैले जितेँ भने चाहिँ घर घरै डक्टर पठाउँछु भन्नुभएको छ है।
यसरी सबै किसिमको। अँ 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 हो, त्यो हप्ताको एक दिन श्रमदान गर्ने।
फेरि जित्नु त पठाउनै परेन होइन अब एक दिन हो
अब नर्स डक्टरहरूले श्रम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ फ्रीमा।
श्रम दान सबभन्दा ठुलो धर्म त्यही नै हो अहिले है।
अँ हो हो, अँ हप्ताको एक दिन त गर्नु सकियो नि, होइन?
अब मान्छे कुरा बुझेको छैन त्यो त होइन अब भनौँ न।
ल धन्यवाद तपाईँलाई है।
हस् धन्यवाद।
ल उहाँलाई सम्झिनु होला है त, thank you.
हस् हस्।
जरुरतै त्यस्तै मान्छेको नि।
ए ए ए उहाँको के मनपर्छ?
उहाँको यो के अरे चुनावको लागि कसैले 1 रुपियाँ आउँछ खुवाउन आउँछ नखानु, त्यो खानु पनि पाप हो भन्ने र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ श्रमदान नगरे पनि देश बन्दैन भन्ने दुईवटा कुरा
अँ अँ हो, श्रम चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ उहाँको।
अनिवार्य। जापान, चिन, अमेरिका यिनीहरू श्रमबाटै बनेका हुन्, हामी नेपालीहरू अल्छी भइयो, त्यही हो।
अँ हो, अँ हो। ए अरू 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 चाहिँ सबै गफ मात्रै गर्ने भए, नीति बनाउने, अराउने, खटाउने,
अब बिचमा आएर फेरि
आफू नगर्ने।
पोस्ट पाएपछि अरू मान्छेले भनेअनुसार काम गरेन। अब यिनले के गर्छन् हेर्न बाँकी छ।
हो, उसले अहिलेसम्म मेयर पदमा चाहिँ राम्रै गरिरहेको देखिएछ।
अहिलेसम्म राम्रै गरे।
ल भनेपछि यसपालिको भोट चाहिँ,
भोट चाहिँ अब भोट हुन्छ कि हुन्न थाहा छैन, भयो भने हालौँला नि त बाटोमा।
भोट त कन्फर्म भइसक्यो अब। हुने।
के थाहा, यो 84को चुनाव यता सारेर देशलाई त ऋणमा डुबाएको छ झन्।
हो नि।
दुर्गा प्रसाईले हुन दिन्न भने नदिए कि राम्रो, पैसा त बच्छ नि त।
भयो भने चाहिँ हो नि, कति अब म्यादी भर्ना गरिसक्यो, कति चाहिँ।
त्यही हो। म्यादी गरेर त गरिब जनताले पाउँछ, धनीको छोरा जाँदैन के अरे होइन।
अँ त्यो पनि हो, तर खर्च त भयो सरकारको।
खर्च भयो भने नेपालको पैसा नेपालीतिर हुन पायो गरिबमा, त्यो त ठिक कुरा हो।
अँ हो नि, कति यहाँ चुनावको लागि वैदेशिक ऋण त आइसक्यो,
ऋण आयो भने
ऋण नलिँदा पैसै छैन नेपालसँग, होइन?
त्यो त अब परदेश चाहिने के, परदेशकोले डुबाएको के, परदेश त सेतो हात्ती, त्यो त खारेज गर्नुपर्छ।
हो, त्यो पनि खारेज गर्नुपर्छ। अनि प्रत्यक्ष निर्वाचित
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त ल्याउने, तर चाहिँ स्थानीय के अरे यो 100 कति 65 छ नि प्रत्यक्ष, 165 प्रत्यक्षमा 5 सिट जसले जित्छ नि त्यसले त्यो पार्टीले मात्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री दिन पाउने नियम बनाउनु पर्छ।
ल्याउनै पर्छ। ओ अँ
फेरि जो पनि उठ्न त भएन नि,
अँ हो, ल हो,
संविधानले बाँध्नु पऱ्यो क्या। कुनै पनि पार्टी राजनीतिक दलमा दर्ता हुनु पऱ्यो, कम्तीमा 5 सिट ल्याउनु पऱ्यो।
अँ अँ
5 सिट ल्याएको मान्छेले प्रत्यक्ष अनि त्यसपछि खुला रूपमा चाहिँ प्रधानमन्त्री दिन पायो देशभरिबाट।
अँ प्रत्यक्ष कार्यकारी हो, होइन?
मेरो आफ्नो कुरा हो यो कार्यकारी दिनको लागि।
श्रम संस्कृति पार्टी हर्क साम्पाङको पनि प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भने
तर चाहिँ 5 सिट त जित्नु पऱ्यो नि देशभरिबाट। राष्ट्रपति हुनुहुन्न, राष्ट्रपतिकोमा राजा, राष्ट्रपति त मान्दै मान्दैन म।
दुईटामा एउटा
राष्ट्रपति त अहिलेको राष्ट्रपति कार्यकारी प्रमुख राजै चाहिन्छ।
कार्यकारी प्रमुख।
अहिलेको राष्ट्रपति कङ्ग्रेसको हो, पहिलाको एमालेको थियो, फेरि कङ्ग्रेसको थियो, म त्यसरी बुझ्दछु। राष्ट्रपतिमा मान्दै मान्दैन है, राजै चाहिन्छ हामीलाई त। हेर्नु त गल्फ कन्ट्रीहरू राजाका देश कति अघि छन्, भुटानमा राजा छ।
राष्ट्रपति चाहिँ कार्यकारी प्रमुख चाहिँ 5 वर्षको लागि चाहिँ हलचल नहुने खालको चाहियो,
जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो,
निर्वाचित हुनु पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। हर्क साम्पाङको त्यसै एजेन्डा।
हुनु पर्यो। तर अहिलेको चुनाव हुन्छ नि, त्यसमा 5 सिट ल्याएको पार्टीले मात्र प्रत्यक्ष निर्वाचितको लागि दिनु पर्यो क्या, लड्न पाउनु पर्यो।
ए लड्नु पाउनु पर्यो। हो, सही हो त्यो पनि।
5 सिट जिते आएन भने त्यो अरू त्यति गरेर कहाँ हुन्छ, त्यो मिलाउनै पर्छ।
त्यो अब त्यसलाई मिलाउन सकिन्छ, होइन? अँ ल धन्यवाद।
त्यही हो,
फेरि एउटा पनि सिट नआएकोले फेरि त फेरि पाएन नि त्यो पनि फेरि, होइन?
पाउँदैन, त्यो दिनै हुँदैन। त्यो भएर भद्रगोल अमेरिकन आएर यहाँ नागरिकता लिएर आएर अनि त्यसपछि उठ्लाएर अनि आफ्नो स्वार्थ तिर पेल्दै लाएर इन्डियनले पेल्ला अरे,
अँ अँ हो, राम्रो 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 एउटा क्लज राख्नुभयो तपाईँले।
अनि के गर्नुहुन्छ?
अँ
अब इन्डिया जन्मको आधारमा नागरिकता दिने भनेर भन्नु नि, गल्फ कन्ट्रीले कति वर्ष कामलाई देखाइन, यो किन राखेको छ नेपालमा?
अँ अँ
भोलि नेपाललाई खलबल बनाउँछन् भनेपछि 5 सिट अनिवार्य जितेको हुनु पर्यो।
हो,
5 सिट जितेकोले मात्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो संविधानले बनाउने।
5 सिट अथवा कति सिट त्यसलाई मिलाउन सकिन्छ। ल धन्यवाद, तपाईँले राम्रो तरिकाले एनालाइसिस गर्नुभएको रहेछ।
हस् हस्।
ल thank you.
यो सुनिल शर्मा नेपाली काङ्ग्रेसको त्यो पनि मनपर्छ।
ए
मैले पार्टी हेर्दिनँ क्या, होइन, देशलाई राम्रो गर्ने काम।
निर्वाचन
अनि त्यसपछि अर्को चन्द्र भण्डारी नै राम्रो छ मान्छे, अन्त गुल्मी अर्घाखाँची कताको छन् मान्छे, तर चाहिँ यो श्रम नगरेर देश बन्दैन भन्ने कुरा मान्छेले बुझेकै छैन। हामी यहाँ कति दुःख गरेका
नगर्नु।
यसरी है। अब हामीले त्यो यसो गरेपछि अनि यो माथिबाट ट्याक्क पटाइने यसरी लाउनु लाउनु भोट हाल्ने तरिका म सिकाइदिन्छु।
ल आमा यसो हेरिदिनु त भोट हाल्ने तरिका कसरी हो?
मलाई भने ए म बुढी भइसकेँ बाबु, भोट हालेर नमस्ते सिकाइदिनुहोस् ल।
अँ अँ अँ
अब म यति उहाँ 70-71 वर्ष भइसकेँ।
हो त्यसरी
यो भयो नि, यो अब हामीले लगाएको छाप यसरी ट्याक्क यसो पर्नु पर्यो। बरु यतिकति यो माथिको कागज फोल्ड भएर केही हुन्न, हेरी यो सेतोमा लाग्नुपर्छ क्या, यो सेतोमा। अनि यसरी पटाउने, यसरी पटाएपछि बिग्रिएन।
भइहाल्यो,
अनि त्यसै पास यसरी बना, अनि यसरी बना हाल्नु, जसरी हाल्न मन लाग्छ त्यही हो।
हाल्नु हाल्यो।
यसो सूचना दिने, यसो हामी यसरी आउँदैछौँ भन्ने त्यो पो चाहियो त।
यो आधुनिक उपकरणहरूसँग सम्बन्धित नभएकालाई सिकाउने हो।
मान्छे यो
अब हामीलाई त थाहा छँदैछ, थाहा भएको कुरा होइन।
यो त हामी त्यहाँ मिटिङ गरेर 10-12 जना बसेर मात्र भएर मात्र
के भन्नु अब हजुरले मलाई केही कुरा छ भने भन्नु।
के अरे
खाना काममा
अब तपाईँ विचार
नघोच्ने बानी भएपछि कस्तो डर डर लाग्ने क्या घोच्नलाई चाहिँ।
के गर्न लागेको नि एउटा सूचना चाहियो, त्यो पहिला ल्याएर टाँस्नु पर्यो, यो
अब ठिकै छ, तपाईँको आफ्नो आफ्नो विचार हो होइन।
सुगर टेस्ट भइरहेछ
आउँदैछ भनेर
रासोपा त
अहिले हाम्रो,
होइन त।
नै छ
मेरो विशेष गरी
मतलब सङ्ख्या नै त्यो व्यक्तिमा अहिले मुलुकको नीति कार्यक्रम सबैमा उनी छ।
हाम्रो डाक्टर धनबाट सुगर र के के हो
अब रासोपाको कुरो पनि गर्नुभयो,
सुगर प्रेसर
त्यही माया लाउनु
यो चाहिँ सुगर होइन
स्थायित्वको लागि होइन, स्थायी चाहियो
माया लायो त्यहाँ अब वर्तमान छ भोलि बाबु यहाँ
तर पनि
यस्ता होइन,
विश्व कलाकार सबै त्यतैतिर
स्थायित्व
प्रधानमन्त्री चाहिँ काम गर्न फिल्डमा खटिनुपर्छ भन्ने हरेक प्रधानमन्त्री जस्तो चाहियो क्या।
पूजामा छन्। अब हामी बिच्दिन्छौँ अब नयाँ आएर बस्ती भएको
श्रमदान गर्नुपर्छ भने आफै पनि प्रधानमन्त्रीको काम चाहिँ कोही विदेशी पाहुना आयो भने साइन गर्न ट्याक्क आएर अफिसमा आएर काम पनि गर्ने, खाली हुँदा लैन भनेर कोदालो लिएर हिँड्ने चाहियो क्या हामीलाई त।
हो
हजुर कुरो बुझ्नुभयो?
उपमेयर हुँदा पनि उहाँ कार्य अवधि अफिस समयसम्म बस्यो, अनि बिहान
लट्ठी उति छ।
अफिस समयसम्म बस्यो, बेलुका बिहान काम हो, त्यस्तै चाहियो।
बेलुका त बेलुका बिहान बेलुका त गर्ने हुन्थ्यो। त्यस्तै छ।
जस्तो अब मानव अब हप्तामा हजुरको 6 दिन, एक दिन शनिबार हो, 6 दिन हुन्छ नि अफिस कार्यालय भनेपछि ल है मिलाएर 3 दिन अफिस कार्यालय
भयो है।
126 पर्फेक्ट छ,
राखौँ, माथिको मेन मेन साइन गर्न पनि यताउति
के चाहिँ सुगर हो?
छैन 126
3 दिन हामी श्रममा जाउँ भनेर मिलाउन पनि सक्छ उसले।
कति हुनु पर्यो
उहाँको 126 छ ग्लुकोज, ठिक छ, राम्रो छ,
भनेपछि हप्तामा उसले 4 दिन काम गरेर 3 दिन अफिसमा बस्न सक्ने
यता देखाइदिनु त।
नर्मल छ, 126 छ है।
खालको मान्छे भयो। हामीले चाहिँ अहिले चाहिने त्यति हो, कमसेकम पनि 15 वर्षमा, 15 वर्षमा त्यति बनिहाल्छ।
ल thank you. नर्मल छ है, प्रेसर त मेरो नर्मलै हुन्छ।
5 वर्षमा रूपरेखा आउँछ।
ल धन्यवाद।
अनि कतिले यति भोटले फरक पर्ने भयो, त्यो गाउँको हाम्रो भए पनि उठे जाने भए, अहिलेसम्म जाँडो काम गर्ने मान्छेलाई हाल्यो कि
ल यहाँ हाम्रो आज स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ डाक्टर धनबहादुर श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर
नमस्ते।
यसरी भोट आइदिन्छ प्रायः।
10 को श्रम संस्कृति पार्टीबाट प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभएको छ उहाँले।
गाउँ गाउँ त्यस्तो छ है।
र आज यसरी चुनावी प्रचार प्रसार गर्नुपर्ने ठाउँमा तपाईँले चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरिरहनु भएको छ, यो कस्तो पारा हो भन्नु?
हाम्रो म जन्मेको गाउँमा पनि त्यस्तै भएको, त्रिलोचन ढकाल सुन्नुभयो नि, फुपू सांसद चाहिँ पहिलेको। अनि उहाँले चाहिँ रुद्रमाले जितिरहेको थियो, उहाँले जित्दैन भन्ने थियो, अब जित्दैन भन्ने फाइनल भयो, अब जित्दैन रे, अब यहाँ जित्ने कङ्ग्रेसले भनेर ढुक्क भएर मान्छेहरू बसेको बसेपछि बढ्दै गयो।
मिलेको पारा हो क्या यो चाहिँ, पहिला पहिला गर्ने पारा नमिलेको, त्यही भएर हाम्रो गाना पनि छ पारा मिलेन भन्ने। अब यो चाहिँ मिलेको पारा, जसमा चाहिँ अब हामी मतदातासँग प्रत्यक्ष भिजेर उहाँहरूसँग चाहिँ हामीले आफूलाई चिनाएर, काम अनुसार चिनाएर आफू म यो हो र यो क्षमता छ भनेर बुझाउन सक्ने एउटा प्लेटफर्म बनाएर हामी अगाडि बढिरहेको अवस्था हो।
अनि त्यसपछि मान्छे सिद्धियो, सिद्धिसकेपछि अब जङ्गलबाट दाउरा काट्ने चलन हुन्थ्यो काँचोमा। अनि अब हामी पनि त्यो शुक्रबार र शनिबार, शुक्रबार त होइन 4-1 बजे सुरु जान्थ्यौँ। अलिकति पुरानो कुरा हो, त्यो सुनाउनु नआउने हो, के थाहा भएन।
यसले चाहिँ हामी
अनि त्यसपछि हामी गयो माथि दाउरा काट्ने, शनिबार पनि गयो।
जनताको एउटा एक हिसाबले भन्नुपर्दाखेरि घर घरमा जान त जाने, तर गेट गेट ढकढक्याउन जानुपर्ने अवस्था छैन।
जाँदा कस्तो त्यहाँ त राति ठुलो भोट गइरहेको रहेछ भित्र जाने बाटोमा। अनि यो भोट जन्मेको के रहेछ भन्छ बुढाहरूले, अँ भन्दै भोट चाहिँ स्वाट्टै यता गयो।
उहाँहरूलाई चाहिँ माइकिङ गरेर बोलाएको अवस्थामा यहाँ श्रमदान स्थलमै आएर सेवा पनि लिने र हाम्रो मतदान कसरी गर्ने, कहाँ अब को उमेदवार कस्तो हो भने उम्मेदवारसँग परिचित हुने एउटा राम्रो वातावरण पनि तयार हुन्छ यसबाट।
त्यस्तो फरक पार्छ। अहिले अझै मान्छेले बुझेको छैन। बुझेको मान्छे हजुरको चाहिँ खाली विदेशतिर गयो। अनि त्यसपछि तपाईँको चाहिँ के भयो, घरमा आमा बाउ बिमारी हुँदा हेर्ने वल्लो पल्लो घरको मान्छे छ नि, बाजे बज्यूलाई
यस्तो किसिमको पनि श्रमदान गर्न सकिन्छ भन्ने एउटा म्यासेज पनि होला।
यो अवश्य पनि हरेक क्रियाकलापले एउटा एउटा मेसेज दिएकै हुन्छ।
हेर्न बाजे बज्यूलाई वल्लो पल्लो घरकोले हेर्छ दुःख पर्दाखेरि।
यो हामीले गरेको पनि एउटा मेसेज देला।
उहाँ चाहिँ विदेशमा भए पनि नातिना नातिनाले अथवा
आज कति बजीबाट यो सुरु गर्नुभएको?
बाबुआमाले के भन्छ, फलानु पार्टीलाई भोट है भन्छ।
हामीले बिहान 7 बजेबाट सबै टिम
जब कि त्यहाँ छिमेकमा चाहिँ गाह्रो पर्दा हेर्नेले जो भनेको सुन्ने हो नि बुढाबुढीले, फेरि बुढाबुढी उतैको सुनिदिन्छ।
उठेर आयौँ, जुटेर आयौँ।
त्यसले गर्दा हाम्रो भोट अलिकति गलत
यसरी हामी 7 बजेबाट उता भर्किया पार्टीमा सकेका थियौँ।
अहिले कति बज्यो सर? अहिले
अहिले हाम्रो 2:30 बज्यो।
अब कति बजीसम्म गर्नुहुन्छ यो?
बेलुका जबसम्म हामी अर्को ठाउँ पनि जान्छौँ, अर्को ठाउँ जान्छौँ।
मास बार्नु
दिनको 3वटा स्थलमा हामी चाहिँ श्रमदान गर्छौँ, एकै ठाउँमा होइन। जसले गर्दा यो दोस्रो हो, जसले गर्दाखेरि हामी
यो दोस्रो हो, सकेसम्म सबै ठाउँमा पुग्ने।
धेरैभन्दा धेरै सबै ठाउँमा पुगेर हामी जनतामा भिज्ने प्रयास गर्दैछौँ।
ए हस् ल, धन्यवाद।
हस्, thank you so much.